Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अङ्ग्रेजी बोल्नको लागि स्ट्रक्चर जान्नेछौँ। जुन स्ट्रक्चर लगाएर तपाईले जुन हरेक दिन तपाई बोल्ने गर्नुहुन्छ त्यस्ता सेन्टेन्सहरूलाई चाहिँ आफै फर्म गर्न सक्नुहुन्छ वा क्रिएट गर्न सक्नुहुन्छ। ओके, सो भिडियो महत्त्वपूर्ण छ, तपाई अन्तिमसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ कुनै फाइदा छैन, हैन? केही गर्नको लागि चाहिँ कुनै फाइदा छैन। अब रोएर कुनै फाइदा छैन, तिमीसँग कुरा गरेर कुनै फाइदा छैन, त्यहाँ गएर केही फाइदा छैन, हैन? जस्तो कुनै फाइदा छैन, जस्तो हामी कुराकानी गर्छौँ नि, पकाएर कुनै फाइदा छैन, यो खाएर कुनै फाइदा छैन, हैन? यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईँले स्ट्रक्चर के लगाउने त? It's no use plus भर्बको ING form लगाउने। ओके, भर्बको फोर्थ फर्म। कुनै फाइदा छैन, केही कुराको लागि चाहिँ फाइदा छैन, यस्तो गरेर कुनै फाइदा छैन, हैन? जुन तपाईँ बोल्नुहुन्छ त्यस्तो सेन्टेन्सहरू बोल्नु पर्यो भने तपाईँले it's no use, okay, it's no use plus भर्बको ING form लगाउने अनि अब्जेक्ट लगाउने। ओके, जस्तो इक्जाम्पल हेरौँ, त्यहाँ जानुको कुनै फाइदा छैन, it's no use, कुनै फाइदा छैन के त त्यहाँ जानुको। सो गो भनेको जानु, यसमा चाहिँ भर्बको आइएनजी फर्म लगाउने हो। सो गोइङ there, object के भयो त्यसमा चाहिँ देयर रह्यो, त्यहाँ भन्ने भयो। It's no use going there, त्यहाँ जानुको कुनै फाइदा छैन। ओके, रोएर कुनै फाइदा छैन, it's no use crying. यसै गरी तपाईँले अरू पनि सेन्टेन्स बनाउन सक्नुहुन्छ, अरू पनि इक्जाम्पल हेरौँ, हैन? अब त्यहाँ जानुको कुनै फाइदा छैन, हामीले it's no use going there, हैन, जानिसक्यो। अब तपाईँले माफी माग्नुको कुनै फाइदा छैन, अब गल्ती गरिसकेको छ, अब तपाईँले चाहिँ अब माफी माग्नुको कुनै फाइदा छैन बोल्नु पर्यो भने it's no use saying sorry, it's no use saying sorry. Okay, उसँग कुरा गरेर कुनै फाइदा छैन बोल्नु पर्यो, it's no use talking to him, it's no use talking to him. उसलाई बोलाएर कुनै फाइदा छैन, it's no use calling him, it's no use calling him. तपाईँले कुनै फाइदा छैन कुनै कुरा बोल्दै हुनुहुन्छ भने केही कामको हुनु पर्यो है, एक्सन भर्ब हुनु पर्यो, तपाईँले चाहिँ भर्बको फोर्थ फर्म लगाउनु पर्यो। ओके, सो यो भयो के त कुनै फाइदा छैन भनेर चाहिँ बोल्नुको लागि चाहिँ स्ट्रक्चर। अब अर्को छ कुनै काममा राम्रो, म लेख्नमा राम्रो छु, म गाउनमा राम्रो छु, तपाईँले आफ्नो सिप स्किल बताउनु पर्यो, हैन? म यो कुरामा चाहिँ एकदम अब्बल छु भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ के स्ट्रक्चर लगाउनु त I am good at, I am good at, भर्बको ING form लगाउने यसमा पनि, हैन? म लेख्नमा राम्रो छु, म कुरा गर्नमा राम्रो छु, म स्पिच दिन राम्रो छु, हैन? अब तपाईँ चाहिँ म खेल्नको लागि राम्रो छु, हैन? कुनै तपाईँको आफ्नो स्किल, हैन? तपाईँको जुन स्किल छ त्यसमा तपाईँ एकदम अब्बल हुनुहुन्छ, तपाईँको एउटा स्किलमा चाहिँ के त राम्रो हुनुहुन्छ भने चाहिँ म यस्तोमा चाहिँ राम्रो छु, हैन? बोल्नको लागि चाहिँ I am good at plus भर्बको ING फर्मले लगाउने हो यदि तपाईँ कुनै कामको बारेमा कुरा गर्दै हुनुहुन्छ भने। ओके, यसमा तपाईँले काम बाहेक अरू पनि हुन्छ, म यस्तो म म्याथमा राम्रो छु, हैन? गणितमा एकदमै राम्रो छु, मलाई सबै कुरा आउँछ जस्तो कुरा हुन्छ नि। सो यसरी चाहिँ त्यसमा चाहिँ हामीले के त नाउन लगाउने हो। सो तपाईँ कुनै कामको बारेमा बोल्दै हुनुहुन्छ कार्यको, त्यति बेला भर्बको आइएनजी फर्म लगाउने। जस्तो म ड्राइभिङमा राम्रो छु, ड्राइभ भनेको त हाँक्नु चलाउनु हो, हैन? So I am good at driving, I am good at driving, म ड्राइभिङमा राम्रो छु। ओके, अनि उनी ब्लग लेख्नमा राम्रो छिन्, she is good at writing blogs, she is good at writing blogs. ऊ अङ्ग्रेजी बोल्नमा अब्बल थियो। हामीले जति बेला प्रेजेन्टको कुरा त गर्दैनौँ, कहिलेकाहीँ हामी पास्टको गर्छौँ, हैन? बितेको समयमा पनि गर्छौँ। सो थियो भन्ने बित्तिकै के आउने भयो त? वाजको प्रयोग हुने भयो, हैन? He was good at speaking English. के त? ऊ अङ्ग्रेजी बोल्नमा अब्बल थियो, उसको एकदम के त राम्रो थियो, अङ्ग्रेजी बोल्ने काम उसको एकदम के त राम्रो थियो।
तिनीहरू गणितमा राम्रो थिए। They were good at maths. के त यसमा चाहिँ कुनै कार्य छैन हैन, म्याथ भनेको त एउटा नाम हो, नाउन हो। ओके, सो यसरी चाहिँ अब्जेक्ट के हो त? Math. So they were good at maths. उनीहरू क्रिकेट खेल्नमा अब्बल थिए। They were good at playing cricket. They were good at playing cricket. Okay, यसमा तपाईँले म गाउनमा राम्रो थिएँ, राम्रो छु भन्नु पर्यो। I am good at singing a song. म गीत गाउनमा राम्रो छु, अब्बल छु, मलाई गीत गाउन एकदमै राम्रो तरिकाले आउँछ भनेर तपाईँको स्किल आफ्नो बताउनु पर्यो भने चाहिँ के प्रयोग गर्ने त? I am good at अनि भर्बको आइएनजी फर्म लगाउने, कुनै कामको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ भने। ओके, अर्को छ मसँग केही छ हैन, I have something to plus भर्बको first form लगाउने। मसँग केही छ भन्नु पर्यो हैन, तपाईँलाई भन्नको लागि केही छ, तपाईँसँग कुनै अब आइडिया हुन सक्छ, कुनै कुरा हुन सक्छ हैन, केही तपाईँसँग खानेकुरा हुन सक्छ, केही छ भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ I have something to plus भर्बको first form प्रयोग गर्ने। जस्तो मसँग तपाईँलाई जानकारी गराउन केही छ, तपाईँसँग के त केही इन्फर्मेसन छ हैन, बोल्नु पर्यो भने चाहिँ I have something to inform you. Inform भनेको जानकारी गराउनु हो, सो भर्बको फर्स्ट फर्म हो। Okay, I have something to inform you. त्यस्तै I have something important to tell you. मसँग त्यस्तो केही महत्त्वपूर्ण छ त तिमीलाई बताउनको लागि चाहिँ, टेल भनेको बताउनु, के त मसँग तिमीलाई बताउनको लागि चाहिँ महत्त्वपूर्ण कुरा छ भनेर बोल्नु पर्यो भने चाहिँ okay, I have something important to tell you भर्बको first form. जस्तै मसँग पकाउनको लागि केही छ, I have something to cook. मसँग तिमीलाई केही सेयर गर्न छ, बाँड्नको लागि केही छ हैन, बोल्नु पर्यो भने चाहिँ I have something to share with you. Okay, so मसँग केही छ हैन बोल्नको लागि चाहिँ के त केही कुरा छ, केही चिज छ भनेर बोल्नु पर्यो भने चाहिँ I have something to भर्बको first form. मसँग खानको लागि केही छ बोल्नु पर्यो, I have something to eat हैन, I have something to eat. यसरी चाहिँ मसँग खानको लागि केही छ तपाईँले बोल्नु पर्यो भने चाहिँ यो स्ट्रक्चर लगाएर गराउने। यसै तरिकाले तपाईँले चाहिँ थुप्रै सेन्टेन्सहरू फर्म गर्न सक्नुहुन्छ। भर्बको फर्स्ट फर्म लगाउने, जति पनि तपाईँलाई भर्बको फर्स्ट फर्म जुन तपाईँ बिहानदेखि साँझसम्म गर्नुहुन्छ त्यस्ता कार्यहरूको तपाईँसँग त अर्थ मिनिङ थाहा हुनु पर्यो है त। It's my turn. It's my turn भनेको मेरो पालो हो। My turn मेरो पालो, कुनै काम गर्दा होस् अथवा कुनै खेलमा होस् हैन, मेरो पालो हो अब चाहिँ भनेर भनिन्छ नि। So it's my turn to plus भर्बको first form. It's my turn to plus भर्बको first form लगाउने यसमा। ओके, जस्तो तपाईँलाई प्रश्न सोध्ने मेरो पालो हो, पालो मेरो हो वा मेरो पालो हो। It's my turn to ask you a question. के भयो? It's my turn to ask you a question. तपाईँलाई प्रश्न सोध्ने पालो मेरो हो। It's my turn to pay for drinks. अब चाहिँ तिर्ने, यो तपाईँले केही खानुभयो होइन, पिउनुभयो, ड्रिङ्क्स गर्नुभयो भने अब चाहिँ मेरो पालो, तिर्ने मेरो पालो भनेर बोल्नु पर्यो भने चाहिँ it's my turn to pay for drinks. Okay, अर्को छ it's my turn to clean the bathroom. Bathroom सफा गर्ने पालो मेरो हो तपाईँले बोल्नु पर्यो भने चाहिँ। Okay, it's my turn to clean भनेको सफा गर्नु भर्बको फर्स्ट फर्म हो होइन, के त bathroom. It's my turn to clean the bathroom. Bathroom सफा गर्ने पालो मेरो हो। अर्को छ खाना पकाउने पालो मेरो हो भनेर बोल्नु पर्यो भने it's my turn to cook food. It's my turn to cook food. Okay, यसै गरी तपाईँले चाहिँ मेरो पालो हो, यो गर्ने मेरो पालो हो, त्यहाँ जाने मेरो पालो हो होइन, यो खाने मेरो पालो हो, म बोल्ने मेरो पालो हो, यसरी तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ के स्ट्रक्चर लगाउने त it's my turn to plus भर्बको first form लगाउने। ओके, अर्को छ I am here to. I am here to plus भर्बको first form. म यहाँ आएको छु होइन, तपाईँ चाहिँ कुनै ठाउँमा जानुभएको छ, म यहाँ यस्तो तपाईँलाई जानकारी दिन आएको हुँ होइन, केही म यहाँ यस्तो गर्न, म केही यस्तो काम गर्नको लागि चाहिँ यहाँ आएको छु भनेर चाहिँ तपाईले बोल्नु पर्यो। जस्तो म तपाईलाई केही निर्देशन दिन यहाँ आएको छु, के त म यहाँ आएको छु किन त तपाईलाई निर्देशन दिन। I am here to give you some instruction. I am here to give you some instruction. त्यस्तै म यहाँ आएको छु जब अप्लाई गर्न। I am here to apply for the job. I am here to apply for the job. त्यस्तै I am here to participate in a seminar. म सेमिनारमा सहभागी हुन आएको छु। I am here to participate in a seminar. त्यस्तै I am here to buy some electronic items. म यहाँ आएको छु के त केही इलेक्ट्रोनिक सामान किन्नको लागि चाहिँ। I am पसलमा जानुहुन्छ, सामान किन्नुहुन्छ, के त किन आएको छ केही इलेक्ट्रोनिक आइटमहरू चाहिँ किन्नको लागि चाहिँ। I am here to buy some electronic items. Okay, so तपाईँले यसै गरी थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ I am here to plus भर्बको first form लगाएर। ओके, सो अर्को छ निड टु। निड टु भनेको आवश्यकता छ, तपाईलाई के गर्न आवश्यकता छ। यसमा चाहिँ कामको बारेमा है निड टुको प्रयोग गर्दाखेरि चाहिँ तपाईले कुनै सामानको आवश्यकता छ, मलाई घर, गाडी, मोबाइल, किताब, कपी, ल्यापटपको आवश्यकता छ, तपाई कुनै चिजहरूको आवश्यकता छ भने निड मात्रै प्रयोग गर्ने हैन। तर तपाईले चाहिँ केही काम गर्नको लागि आवश्यक छ, त्यसमा जुन कार्य आउँछ, जुन भर्ब आउँछ, त्यति बेला तपाईले निड पछाडि टुको प्रयोग गर्ने। ओके, निड टु। यसको स्ट्रक्चर के हुन्छ त? Subject plus need to plus भर्बको first form plus object. जस्तो मलाई अङ्ग्रेजी सिक्न आवश्यक छ, I need to learn English. I need to learn English. Learn के हो त? भर्बको फर्स्ट फर्म हो, जुन सिक्नु भन्ने अर्थ लाग्छ। ओके, तपाईले औषधि लिन आवश्यक छ, you need to take medicine. You need to take medicine. Okay, यसमा चाहिँ के हो त? भर्बको फर्स्ट फर्म टेक। टेक भनेको लिनु हैन। तपाईले आराम गर्न आवश्यक छ, you need to take rest. You need to take rest. Okay, able to. Able to भनेको सक्षम अथवा योग्य। सब्जेक्ट प्लस is am are, यदि प्रेजेन्टमा is am आरको प्रयोग गर्ने अनि वाज वरको प्रयोग चाहिँ पास्टमा थियो, थिए भन्नको लागि चाहिँ, will be भनेको चाहिँ हुनेछु, हुनेछन् भन्नको लागि चाहिँ, फ्युचरको लागि चाहिँ। ओके, प्लस एबल टु अनि भर्बको फर्स्ट फर्म। के त म जान सक्षम छु, I am able to go. I am able to go. म जान सक्षम थिएँ भन्नु तपाईँले पास्टमा बोल्नु पर्यो भने चाहिँ I was able to go. म सक्षम हुनेछु भन्न तपाईँले बोल्नु पर्यो I will be able to go. Okay, so घोडा दौडिन सक्षम थियो, horse was able to run. Horse was able to run. Rohan खेल्न सक्षम हुनेछ, Rohan will be able to play. Okay, यसै गरी वान्ट टु। वान्ट टु भनेको चाहन्छ, चाहन्छन्, चाहन्छौ, चाहन्छु यसको अर्थ हुन्छ। म चाहिँ यस्तो काम गर्न चाहन्छु भनेर तपाईँले बोल्नु पर्यो भने चाहिँ स्ट्रक्चर यसको के लगाउने त? Subject plus want to plus भर्बको first form plus object. म जान चाहन्छु, I want to go. म आउन चाहन्छु, I want to come. म खेल्न चाहन्छु, I want to play. म खाना पकाउन चाहन्छु, I want to cook. म बोल्न चाहन्छु, I want to speak. म तिमीसँग कुरा गर्न चाहन्छु, I want to talk to you. हैन, तपाईँ के गर्न चाहनुहुन्छ त, हैन? म तिमीसँग बिहे गर्न चाहन्छु, I want to marry you. हैन, तपाईको आफ्नो चाहना, म यस्तो गर्न चाहन्छु भनेर तपाईँ जुन प्रेजेन्टको लागि बोल्नुहुन्छ त्यति बेला चाहिँ के प्रयोग गर्ने त? वान्ट टुको प्रयोग गर्ने। जस्तो राम पढ्न चाहन्छ, राम वान्ट्स टु रिड। हामी अङ्ग्रेजी बोल्न चाहन्छौँ, we want to speak English. अर्को छ वान्टेड टु। अब चाहन्छु भनेको त हामी प्रेजेन्टको म यस्तो गर्न चाहन्छु भनेर बोल्नको लागि। अब तपाईँले म यस्तो गर्न चाहन्थेँ, तपाईँको बितेको समयमा चाहिँ म यस्तो गर्न चाहन्थेँ जुन तपाईँले गर्न पाउनु भएन अहिले बोल्दाखेरि चाहिँ, हैन? सो वान्टेड टुको प्रयोग गर्ने, चाहन्थे, चाहन्थ्यो, चाहन्थिन्, चाहन्थ्यौँ। Subject plus wanted to plus भर्बको first form. तिमी जान चाहन्थ्यौ, you wanted to go. तिमी जान चाहन्थेनौ, नेगेटिभ बनाऊ, you did not want to go. के तिमी जान चाहन्छौ? Do you want to go? के हो त यो? पोजिटिभ ए इन्टरोगेटिभ सोध्न पर्यो भने चाहिँ। ओके, तपाईँले नेगेटिभ बनाउँदाखेरि चाहिँ did not आइसकेपछि यसमा चाहिँ वान्टेड टुको प्रयोग चाहिँ हुँदैन, वान्ट टुको नै हुन्छ। ओके, did पनि के हो त? पास्टमै परेको नै यसको स्ट्रक्चर हो। ओके, सो अर्को छ लाइक टु, मलाई मनपर्छ। Subject plus like to plus भर्बको first form. मलाई मनपर्छ, I like to teach. मलाई पढाउन मनपर्छ, I like to teach. मलाई पढाउन मन पर्दैन, नेगेटिभ वाक्य I do not like to teach. के मलाई पढाउन मनपर्छ? इन्टरोगेटिभ प्रश्न सोध्नु पर्यो, do I like to teach. Love to, love to भनेको असाध्यै मनपर्छ वा मन लाग्छ। Subject plus love to plus भर्बको first form. मलाई पढाउन असाध्यै मनपर्छ। तपाईँको भित्री इच्छा, एकदम भित्री मनदेखि तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ लभ टु प्रयोग गर्ने। लाइक भनेको मनपर्छ होइन, तर तपाईँलाई एकदमै भित्र मनदेखि मनपर्छ बोल्नु पर्यो भने चाहिँ लभ टुको प्रयोग गर्ने। I love to teach, मलाई पढाउन असाध्यै मनपर्छ। मलाई पढाउन मन पर्दैन, मन लाग्दैन, I do not love to teach. के मलाई पढाउन एकदमै मनपर्छ? Do I love to teach. How to, how to भनेको कसरी गर्ने हो तपाईँले सोध्नु पर्यो। मलाई यो थाहा छैन कसरी गर्ने हो, मलाई यो थाहा छ कसरी गर्ने भनेर चाहिँ बोल्नु पर्यो भने subject plus know, knows, knew. Know र न्युज चाहिँ, नोज चाहिँ के हो त? प्रेजेन्टको लागि हो। न्यू भनेको के त? पास्टको लागि चाहिँ थियो भनेर चाहिँ बोल्दा चाहिँ नो बहुवचनसँग लाग्छ, I, we, you र देसँग। नोजको प्रयोग चाहिँ सिङ्गुलर नाउनसँग, he, C, it र नेमसँग। ओके, सो मलाई चिया बनाउन थाहा छ, I know how to make tea. मलाई चिया बनाउने कसरी हो मलाई थाहा छ होइन, I know how to make tea. उसले नाच्न जान्दछ, he knows how to dance. उसलाई थाहा छ नाच्ने कसरी हो भनेर चाहिँ बोल्नु पर्यो भने। मलाई खाना पकाउन थाहा थियो, I knew how to cook food. I knew how to cook food. About to, about to भनेको नै लागेको, लाग्दै वा आँट्दै। कुनै काम तपाईँ मै लागेको अथवा लाग्दै बोल्नु पर्यो भने subject plus is am are plus about to plus भर्बको first form plus अब्जेक्टको प्रयोग गर्ने। अब यदि पास्टमा हो भने वाज र वरको प्रयोग गर्ने। ओके, म मेरो गाउँ जानै लागेको छु, I am about to go to my village. I am about to go to my village. म खाना खानै लागेको छु, I am about to eat. यसमा तपाईँले भर्बको फर्स्ट फर्म लगाउने। I am about to eat, म जानै लागेको छु। I am about to go to my village भइहाल्यो होइन। म सुत्नै लागेको छु, I am about to sleep. यसरी चाहिँ नै लागेको बोल्दाखेरि चाहिँ। उनी यहाँ आउनै लागेकी थिइन्, she was about to come here. She was about to come here. पानी पर्नै लागेको, it is about to rain, लागेको छ, it is about to rain. Okay, अर्को छ गोइङ टु, जाँदैछौँ वा गर्नेवाला छौँ। निकट भविष्यमा यस्तो कुनै काम छ जुन हामी गर्न जाँदैछौँ भने गोइङ टुबाट चाहिँ हामीले बताउँछौँ। जस्तो इक्जाम्पल हेरौँ, स्ट्रक्चर के हुन्छ त? Subject plus is am are plus going to plus भर्बको first form plus object. Okay, Anita मोहनसँग विवाह गर्न जाँदैछिन्। Anita is going to marry Mohan. म कार किन्न जाँदैछु, I am going to buy a car. Sir नतिजा घोषणा गर्न जाँदै हुनुहुन्छ। Sir is going to announce the result. Sir is going to announce the result. Okay, so guys, तपाईँले यस्ता जति पनि हामीले स्ट्रक्चर जान्यौँ यी भनेका चाहिँ हामी हरेक दिन बोलिने स्ट्रक्चर हो, सेन्टेन्सहरू हो। तपाईँले यो स्ट्रक्चर लगाएर तपाईँले थुप्रै सेन्टेन्सहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र गर्नु पनि होला, किनकि अङ्ग्रेजी सिक्नको लागि तपाईँले त धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्छ। ओके, जति धेरै तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँ सजिलै तरिकाले अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। Okay, thank you so much for watching. Stay tuned to Learning English.